के दर्शकको चाहना अनुसारकै बन्यो त चलचित्र क्याप्टेनको पहिलो गीत? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, आजको हिट नेपालमा हामी नायक अनमोल केसी र नायिका उपासना सिंह ठकुरीलाई फिचर गरिएको चलचित्र क्याप्टेनको पहिलो गीतको समीक्षा गर्दैछौँ। आदरणीय दर्शकवृन्द, चलचित्र क्याप्टेनमा समावेश पहिलो गीत रहर छ सँगै आज सार्वजनिक भएको छ। अन्जु पन्त र सुगम पोखरेलको यसमा आवाज रहेको छ भने अर्जुन पोखरेलको यसमा सङ्गीत रहेको छ र दिग्गज धौरालीको यसमा शब्द रहेको छ। दर्शकवृन्द, सबैभन्दा पहिला हामी तपाईँलाई जानकारी गराउँछौँ यो गीतको सबैभन्दा राम्रा कुराहरू के छन्, यो गीत दर्शकको लागि कसरी विशेष बन्न सक्छ, हामी यसको बारेमा कुराकानी गर्छौँ। दर्शकवृन्द, यो गीतको बारेमा तपाईँलाई हामी जानकारी गराउँछौँ। यो गीतको मुख्य आकर्षण भनेको यो गीतका मुख्य कलाकार नायक अनमोल केसी र नायिका उपासना सिंह ठकुरी रहेका छन्। नायक अनमोल केसी र नायिका उपासना सिंह ठकुरीलाई फिचर गरिएको यो गीतको जुन खालको लोकेसन छ त्यो पनि निकै नै राम्रो छ, निकै नै गजबको छ, निकै आकर्षक लोकेसनमा नेपालमा पनि यस्तो खालको लोकेसन छ, यो खालको ब्युटी निकाल्न सकिन्छ भन्ने एउटा जुन खालको सोच छ यसको कोरियोग्राफरको, त्यो कोरियोग्राफी अनुसार नै यो गीत सार्वजनिक भएको छ। दर्शकवृन्द, सबैभन्दा पहिला यो गीतका शब्द, सङ्गीत र स्वरको बारेमा कुराकानी गरौँ। तपाईँलाई यो गीतका सबै शब्दहरू याद नहुन सक्छन्, तर जुन सुरुवातको लाइन छ, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग भन्ने यो जुन लाइन छ, यो लाइन पक्कै पनि तपाईँको दिमागमा अट्न सक्छ, यो लाइनले तपाईँको मन छुन सक्छ। र नायक अनमोल केसी र नायिका उपासना सिंह ठकुरीलाई फिचर गरिएको यो गीतको जुन आवाज रहेको छ सुगम पोखरेल र अन्जु पन्तको, यो आवाज त तपाईँले पछिल्लो समयमा लभ स्टोरी गीतमा तपाईँले एकदम धेरै सुन्नु भएको छ। अर्जुन पोखरेलले सुगम पोखरेल र अन्जु पन्तलाई निकै नै गीतमा गीत गाउन लगाइसकेका छन्। दर्शकवृन्द, र अनमोल केसीले भने सुगम पोखरेलको आवाजमा पहिलो पटक लिपसिङ गरेका हुन्। यो गीत हेरिरहँदाखेरि हामीलाई लागेको सबैभन्दा यसको आकर्षण पक्ष गीत सङ्गीत छँदैछ, यसको शब्दहरू अझै पनि राम्रो हुन सक्थ्यो भन्ने हामीलाई लाग्छ, तर पनि यसका शब्दहरू मिठा छन्, दर्शकको मनमा छुने खालका छन्, अझै बेस शब्द यसमा प्रयोग गर्न सकिन्थ्यो, तर पनि यो गीतको यो जुन शब्द छ यो शब्दलाई उत्कृष्ट मान्नुपर्छ। अब तपाईँ यसको भिजुअलको बारेमा कुराकानी गरौँ। दर्शकवृन्द, भिजुअलको जुन कुरा छ, भिजुअलाइजेसन गजबले गरिएको छ। विशेष गरी कोरियोग्राफर कविराज गहतराजले जुन तरिकाले यसमा अनमोल केसी र उपासना सिंह ठकुरीलाई फिचर गरेका छन् त्यो आकर्षक छ। र अनमोल केसीको जुन लुक छ, तपाईँले अनमोल केसीलाई यति ह्यान्डसम निकै कम गीतमा मात्र देख्नुहुन्छ होला। अझ भनौँ अनमोल केसीलाई त्यो ह्यान्डसम निकाल्नको लागि छायाकार सुदीप बराल र कोरियोग्राफर कविराज गहतराजले निकै नै मेहनत गरेको देखिन्छ। र यो गीतका जुन खालका लोकेसनहरू छन् त्यो लोकेसन एकदमै फ्याबुलेस छ, निकै नै आकर्षक छ। तपाईँले पोखरीमाथि नै नायक नायिकाको रोमान्स हेर्न सक्नुहुन्छ, त्यस्तै गरी तपाईँले मनाङ मुस्ताङको दृश्य हेर्न सक्नुहुन्छ, त्यस्तै गरी तपाईँले एक एन यति होटलभित्रको दृश्य हेर्न सक्नुहुन्छ। यी सबै दृश्यहरू र जुन खालको ड्रोन यसमा चलाइएको छ, जुन तरिकाले यसमा छायाङ्कन गरिएको छ, निकै नै आकर्षक छ। र अनमोल केसी र उपासना सिंह ठकुरीलाई फिचर गरिएको यो गीतको जुन भिजुअल छ त्यो भिजुअलले पनि हाम्रो मन छोएको छ, तपाईँलाई पनि निकै आकर्षक लाग्न सक्छ। अब कुराकानी गरौँ यो गीतमा मोडलिङ गरेका दुई कलाकार अनमोल केसी र उपासना सिंह ठकुरीको। पहिला उपासना सिंह ठकुरीको कुराकानी गरौँ। उपासना सिंह ठकुरी नेपाली फिल्म इन्डस्ट्रीमा यो फिल्मबाट प्रवेश गर्दैछिन्। यो फिल्म उनको डेब्यू फिल्म हो। तर दर्शकवृन्द, उपासना सिंह ठकुरीलाई सुरुवातमा जब यो सिनेमामा अनुबन्धित गरिएको थियो त्यति बेला उनको जुन लुक छ, उनको जुन खालको अभिनय छ त्यसलाई लिएर थोरै बहुत चर्चा भएको थियो के उपासना सिंह ठकुरी त्यो खालको म्याचिङमा आउन सक्छिन् जुन अनमोल केसीसँग सुहाउन आवश्यक छ भन्ने लाग्थ्यो। तर यो गीत सार्वजनिक भइसकेपछि भने तपाईँले अनमोल केसी र उपासना सिंह ठकुरीको जोडीलाई गजबै देख्नुहुन्छ र उपासना सिंह ठकुरी निकै नै राम्रो देखिएकी छन्। उनको जुन खालको सुन्दरता छ, उनको जुन खालको बोल्डनेस छ त्यो गजब छ। उपासना सिंह ठकुरी अभिनय कस्तो गरेकी छन् हामी अहिले नै भन्न सक्दैनौँ, तर उनले गीतमा जुन खालको छनक देखाएकी छन् त्यसले उनलाई नेपाली फिल्म इन्डस्ट्रीको नवनायिकाहरूमा लामो रेसको घोडा बन्न सक्ने सम्भावना देखाएको छ। किनभने उपासना सिंह ठकुरीको ब्युटिनेस, त्यस्तै गरीले उनको जुन खालको एक्सप्रेसन छ गीतमा त्यो निकै नै आकर्षक छ। उपासना सिंह ठकुरीबाट हामीले यतिको अभिनय र उनको जुन खालको लुक छ त्यो हामीले त्यति साह्रो आशा गरेका थिएनौँ। दर्शकवृन्द, अब तपाईँ अनमोल केसीको बारेमा कुरा गरौँ। अनमोल केसी यो गीतमा निकै नै ह्यान्डसम देखिएका छन्। उनको जुन लुक्स छ त्यो लुक्स निकै नै ह्यान्डसम देखिएको छ र अनमोल केसी तपाईँले हेरिरहँदाखेरि तपाईँलाई यो गीतमा अनमोल केसीको अभिनय, उनको एक्सप्रेसन राम्रो लाग्छ, तर त्योभन्दा पनि उनको जुन लुक्स छ एक दुई पटक भने उनको लुक्सले नै तानिदिन्छ। जसरी नेपाली फिल्मको हलमा अनमोल केसीको लुक्सले नै दर्शकलाई तान्ने गरेको छ, त्यही लुक्सले नै अनमोल केसीको तान्ने गर्छ। अनमोल केसीको अभिनयमा पनि धेरै सुधार आएको यो गीत हेरिरहँदाखेरि भन्न सकिन्छ। दर्शकवृन्द, दर्शकले पनि अत्याधिक मात्रा मन पराउनु भएको छ यो गीतलाई। तपाईँलाई जानकारी गरौँ, यो रिपोर्ट तयार गर्दा यो गीत सार्वजनिक भएको करिब 4 घन्टा भएको छ र 4 घन्टामा 10,000 भन्दा बढी लाइक यो गीतले पाएको छ भने करिब 2200 कमेन्ट यो गीतले पाएको छ। यो निकै नै राम्रो हो र करिब 75,000 भन्दा बढी भ्युज पनि यो गीतले पाएको छ। दर्शकवृन्द, दर्शकहरूले निकै राम्रो कमेन्ट गर्नुभएको छ। वाउ, अनमोललाई यो गेटअपमा कस्तो ह्यान्डसम देखिएको भनेर धेरैले कमेन्ट गर्नुभएको छ। अब जोसुकै आए पनि अनमोलको जस्तो कोही हुँदैन नेपालको मेगा स्टार भनेर कमेन्ट गर्नुभएको छ। आहा, कति राम्रो लाग्यो, धेरै लामो प्रतीक्षापछि अनमोलको क्याप्टेन गीत आयो भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी दामी लाग्यो अनमोलको अभिनय अनि पृष्ठभूमिको दृश्य, अझै सुन्नु सुन्नु लाग्ने अन्जु पन्त र सुगम पोखरेलको आवाज कति मिठो भनेर कमेन्ट आएको छ। त्यस्तै गरी अनमोल जस्तो सुपरस्टार 100 वर्षमा एकजना मात्र हुन्छ, सुपरस्टार अनमोल केसी 1000% भनेर कमेन्ट आएको छ। Anything have not meaning in dictionary of my mind, what thing to I tell भनेर कमेन्ट आएको छ। त्यस्तै गरी I don't know why Nepali Idol is ignoring these best talent, Sugam and Anju hit machine of Nepali music भनेर कमेन्ट आएको छ। दर्शकवृन्द, त्यस्तै गरी अनमोल दाजुसँग कति राम्रो हो जोडी, बवाल छ, हामी मुभी सुपर डुपर हिट हो भनेर कमेन्ट आएको छ। त्यस्तै गरी she is perfect for Anmol KC, both are looking good, music is awesome and cinematography ओ बवाल, lots of love, SK love Nepali movie भनेर कमेन्ट आएको छ। मैले त 5 पटक हेरिसकेँ तर पनि यो गीतले मलाई चित्तै बुझेन, जति हेरे पनि उस्तै लाग्यो भनेर कमेन्ट आएको छ। र तपाईँलाई जानकारी गरौँ, 2200 कमेन्टमा दर्शकवृन्द करिबन 95% कमेन्ट निकै नै राम्रो आएको छ। केही दर्शकले सोचे जस्तो मिट नभएको भनेर पनि कमेन्ट गर्नुभएको छ। तर अनमोल केसी र उपासना सिंह ठकुरीको यो जोडी र यो गीत सङ्गीतले निकै नै राम्रो तारिफ पाउँछ भन्ने हामी लागेको छ। र लामो समयपछि अनमोल केसीलाई जसरी दर्शकहरूले चक्लेटी हिरो लभ स्टोरीको लागि नै जन्मिएका हुन् भन्ने खालको कमेन्ट गर्नुहुन्छ र अनमोल केसीको लागि यस्तो खालको एउटा गीत आवश्यक थियो जुन गीत अर्जुन पोखरेलले तयार पारेका छन् र त्यसलाई कविराज गहतराजले निकै राम्रो कोरियोग्राफी गरेका छन्। कोरियोग्राफीमा अझै धेरै मेहनत गरेको भए अझै सुगन्ध हुन सक्थ्यो, तर पनि यो गीतलाई हामीले राम्रो मानेका छौँ। तपाईँलाई अनमोल केसी र उपासना सिंह ठकुरीको फिचर्ड गीत रहस्यसँगै क्याप्टेनको गीत जुन फागुनको 17 गतेबाट रिलिज हुँदैछ तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई उपासना सिंह ठकुरी र अनमोल केसीको जोडी कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। जे हिट त्यही फिट।